जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा सत्य घटनामा आधारित टेली चलचित्र फ्रेन्ड रिक्वेस्ट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका 3 नागढुङ्गाबाट विभिन्न देशका मुद्राहरू कुल 4,92,93,430 रुपियाँ सहित 6 जना चाइनिज नागरिकहरूलाई वैशाख 27 गते पक्राउ गरेको छ। बिहान 4:45 बजेको समयमा शङ्कास्पद सवारी साधनहरू चेक जाँच गर्ने क्रममा ग 1 य 850 र ग 1 य 855 नम्बरको स्कर्पियो गाडीहरूमा खानतलासी गर्दा 6 जना चाइनिज नागरिकहरूको सुटकेस, ह्यान्डब्याग लगायतका ठाउँमा लुकाई छिपाई ल्याएको युएस डलर 3,66,250, युरो 68,050, अस्ट्रेलियन डलर 1,400, Swiss franc 2,200, Japanese N 29,50,000, Chinese yuan 18,865, pound sterling 1,100, Hong Kong dollar 7,200, Nepali रुपियाँ 46,680 बरामद गरेको हो। पक्राउ पर्नेहरूमा याओ जिनवान, ताङ युनजियाङ, जिङ सुयान, जाओ जियानजेन, जी छियुन र लिउ छिओमी रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले हाल भारतले प्रतिबन्ध लगाएका रु 500 र हजारका नोटहरू कुल 2,16,61,000 सहित उक्त कार्यमा संलग्न 15 जनालाई काठमाडौँको विभिन्न स्थानहरूबाट ज्येष्ठ 2 गते पक्राउ गरेको छ। काठमाडौँ 8 विनायकनगर स्थित एक घरमा खानतलासी लिँदा कालो दुईवटा झोलामा राखेको भारु 98 लाख र काठमाडौँ 8 तिलगङ्गा स्थित शम्भु मार्गमा लु 2 च 190 नम्बरको कारमा राखिएको 3वटा झोलाहरूबाट भारु 1,18,61,000 फेला पारी बरामद गरिएको हो। पक्राउ पर्नेहरूमा मोरङ इटहरा 7 की कमला भण्डारी, मोरङ विराटनगर उपमहानगरपालिकाका दिलीप कुमार लाल, मोरङ विराटनगर 4 का मेघबहादुर थापा, काठमाडौँ महानगरपालिका 20 का सानुराजा रञ्जित, काठमाडौँ नागार्जुन 8 का राजकुमार गिरी, पर्सा आदर्शनगरका सुरेश कुमार साङ्गाई, नवलपरासी रामग्राम 12 का सञ्जय कुमार चौधरी र नवलपरासी रामग्राम 8 का पूर्णवासी गुप्ता, कास्की पोखरा महानगरपालिकाका नवराज गुरुङ, अछाम दर्ना 8 का पृथ्वी शाह, काठमाडौँ 6 बौद्ध बस्ने मजेन लामा, काठमाडौँ स्वयम्भू 15 बस्ने अमिरुद्दिन र भारतीय नागरिकहरू अङ्कुर अग्रवाल, दिनेश अग्रवाल र अनिल कुमार पन्साली रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको विशेष प्रहरी टोलीले लागु औषध 450 एम्पुलसहित 5 जनालाई काठमाडौँको रत्न पार्कबाट वैशाख 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक 12 विषय 2 का निम पासाङ शेर्पा, काठमाडौँ गोकर्णेश्वर 2 का विक्रम मिजार, सिन्धुपाल्चोक भोटेकोशी 5 का मिङमार तामाङ, सिन्धुपाल्चोक 12 विषय 6 का दावा डुन्डुप तामाङ र सिन्धुली कमलामाई 6 का आशिष कुमार स्याङताङ रहेका छन्। उनीहरूको साथबाट लागु औषध बुप्रेनोर्फिन 150 एम्पुल, डाइजेपाम 150 एम्पुल र फेनार्गन 150 एम्पुल बरामद गरेको हो। यसैगरी काठमाडौँ महानगरपालिका 14 बल्खुबाट नियन्त्रित लागु औषध डाइजेपाम 376 एम्पुल, बुप्रेनोर्फिन 376 एम्पुल, फेनार्गन 376 एम्पुल र नाइट्राजेपाम ट्याब्लेट 165 पिस सहित सप्तरी जिल्ला तिलाठी गाउँपालिका 5 की सीतादेवी शर्मा र पर्सा बिन्दावासिनी गाउँपालिका 3 का रविन्द्र उपाध्यायलाई यही वैशाख 4 गते लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको छ। निजहरू उप लागु औषध नियन्त्रण ऐन 2033 संशोधनसहित मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब विभागीय समाचार। दर्शकवृन्द, स्थानीय निकायको निर्वाचन 2074 अन्तर्गत पहिलो चरणको निर्वाचन यही वैशाख 31 गते सम्पन्न भएको छ। यसै सम्बन्धमा निर्वाचन सुरक्षा सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
यही वैशाख 31 गते सम्पन्न स्थानीय तह निर्वाचनको प्रथम चरणमा नेपाल प्रहरीलाई सरकारले पहिलो सुरक्षा घेरामा रहने गरी दिएको सुरक्षा जिम्मेवारीलाई त्रुटिरहित ढङ्गले सफलतापूर्वक सम्पन्न गरेको छ। निर्वाचन सुरक्षालाई मजबुत बनाउन जनशक्तिको उचित परिचालन गर्न केन्द्रमा केन्द्रीय निर्वाचन सेल, क्षेत्रमा क्षेत्रीय निर्वाचन सेल र जिल्लामा जिल्ला निर्वाचन सेल कायम गरिएको थियो। जसमध्ये बढी जोखिमपूर्ण ठाउँहरूको पहिचान गरी त्यस्ता ठाउँहरूमा थप जनशक्ति परिचालन गरी आवश्यक सुरक्षा व्यवस्था मिलाइएको थियो।
राम्रै देखिरहेको छु अहिले, सुरक्षा पनि राम्रै देखिरहेको छु होइन।
सुरक्षाकरण त एकदम राम्रैसँग मिलाइरहेको छ। हामी भोट दिन आउनेहरूलाई पनि आनन्द भइरहेछ।
त हाम्रो यहाँ जति पनि लाइनमा बस्नु भएको हामी हेरिरहेछौँ, त्यति असुरक्षित महसुस गर्नुभएको छैन कसैले पनि।
भित्री सुरक्षा, बाहिरी सुरक्षा, बाहिरी सुरक्षामा गेटदेखि लिएर त्यो पेरिमिटरको लागि मोबाइल, फुट पट्रोल, त्यसपछि स्ट्राइकिङ र भित्रको लागि ब्यालेट बक्स, त्यसपछि इन्ट्रान्स, एक्जिट, पेरिमिटर गरेर सबै किसिमको सबै चरणमा चाहिँ हामीले सन्तोषजनक सुरक्षा व्यवस्था गरेको छौँ।
र यसमा सुरक्षाको लागि हामीले चेक जाँचको लागि म्यादी प्लस हाम्रो नेपाल प्रहरी महिलालाई महिला र पुरुषलाई पुरुषले चेक जाँच गर्ने गरी गेटमा 5 जनाको सङ्ख्यामा खटाएको छौँ। उहाँहरूले चाहिँ भोटरहरूले लिएर आउन सक्ने सम्भावित खतराका चिजहरूलाई वहीँ स्क्रिनिङ गरेर वहीँ नै राख्नुहुन्छ।
निर्वाचन सुरक्षालाई बलियो बनाउन थप जनशक्ति तथा सुरक्षा संयन्त्रको व्यवस्था गर्न गृह सचिव लोकदर्शन रेग्मीले भिडियो कन्फरेन्स मार्फत क्षेत्रीय प्रहरी प्रमुखहरूसँग ती क्षेत्रहरूको सुरक्षा अवस्थाबारे बुझ्नुभएको थियो। साथै सो सम्बन्धमा आवश्यक निर्देशन समेत दिनुभएको थियो।
तीन चरणमै सामान्य किसिमको थोरै अलिकति जटिलता आउने बित्तिकै एक्सनमा जाने, यसरी जाने, भोलि त्यहाँ कुनै कुनै गोली हुन्छ, के गर्नुपर्छ त आजै पूर्वानुमान गर्नु।
प्रहरी प्रधान कार्यालयमा भएको उक्त भिडियो कन्फरेन्स कार्यक्रममा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले क्षेत्रीय प्रहरी प्रमुखहरूसँग कुरा गर्दै निर्वाचन विरोधी गतिविधि रोक्नको लागि सशक्त रूपमा लाग्न निर्देशन दिनुभएको थियो।
निर्वाचनलाई बिथोल्न खोज्ने सबै मान्छेलाई त सबै व्यक्तिहरूलाई, सबै समूहलाई आवश्यक रूपमा नियन्त्रणमा लिनु पर्यो।
देशका अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै सुरक्षाको पहिलो घेरा तथा मतदान स्थलमा खटिएको नेपाल प्रहरीले मतदान स्थल, मतदान अधिकृत, मतपेटिका, मतदानमा खटिएका अन्य कर्मचारीहरू, उम्मेद्वारहरू लगायत मतदाताहरूको सुरक्षा गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था मजबुत बनायो।
यो सानो गौचरण मतदान केन्द्रमा चाहिँ 1527 मतदाताहरू हुनुहुन्छ र 3, 4, 5 दिनदेखि चाहिँ सुरक्षा निकायबाट चाहिँ हैन हाम्रो सुरक्षाकर्मीज्यूहरूले चाहिँ एकदमै राम्रो सक्रिय रूपमा यहाँ काम गरिराख्नु भएको छ।
जनताको सुरक्षाको लागि हरपल समर्पित नेपाल प्रहरीले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा सुरक्षाको पहिलो घेरामा रही शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गरेको छ। यसैगरी ज्येष्ठ 31 गते हुन लागेको दोस्रो चरणको निर्वाचन पनि शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न नेपाल प्रहरी कटिबद्ध रूपमा लागिरहेको छ, जसको लागि प्रहरीप्रति जनताको साथ र सहयोग निरन्तर रूपमा हुन आवश्यक छ। जय नेपाल। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा सत्य घटनामा आधारित टेली चलचित्र फ्रेन्ड रिक्वेस्ट।
For accept me.
You are welcome.
You are very handsome.
Thank you, and you are also beautiful.
म तिमी नै भन्छु है, don't mind.
It's okay.
के हामी बेस्ट फ्रेन्ड बन्न सक्छौ?
Why not? Sure.
त्यसो भए हामी भेटौँ न ल।
हुन्छ, कहिले भेट्ने? टाइम पनि तिम्रै, प्लेस पनि तिम्रै।
Coming Friday, UN Park evening 4:30 PM मा।
Okay, I will come.
Okay, bye. Have a good day. Take care.
Thank you and same to you.
Sushila, ए सुशीला, यहाँ आऊ त एकचोटि,
हजुर, एकछिन है।
छिटो आऊ न,
किन बोलाउनु भयो?
बस न।
किन के भयो र?
यहाँ हेर त, कुन राम्रो लाग्यो तिमीलाई?
सोधिरहनु भएको छ आज?
भन न, के मनपर्छ तिमीलाई यहाँभरिको भन त।
तर मन परेर के गर्नु, कहिले चलाउन पाउने होइन।
ल, तिमीलाई मनपर्छ भने म यो एक हप्तामा मगाइदिन्छु तिमीलाई।
एक हप्तामा कसरी?
अँ, जसरी भए नि तिमीलाई म मगाइदिन्छु।
चिट्ठा पर्यो कि क्या हो?
सम्झ, चिट्ठै परेको।
चिट्ठा? तर कसरी?
जसरी भए पनि यो मोबाइल तिमीलाई मन पर्यो होइन?
मन त पर्यो।
अबको एक हप्ताभित्रमा यो मोबाइल तिम्रो हातमा आइपुग्छ।
खै मलाई त तपाईँको कुरामा अलिकति पनि विश्वासै लागेको छैन।
मेरो एकजना साथी छ युकेमा बस्ने, मैले फेसबुक मार्फत चिनेको। उसको नाम हो मार्टिन आन्थोनी। उसले मलाई यो फोटोहरू पठाइदिएको, तिमीलाई कुन मनपर्छ भनेर। ऊ त्यहाँको डिटेक्टिभ डाइरेक्टर हो। उसैले मलाई यो फोटोहरू पठाएको, तिमीलाई कुन मनपर्छ भनेर। त्यसैले तिमीलाई मैले बोलाएको कारण तिमीलाई सोध्नलाई यो मध्ये कुन मनपर्छ भनेर।
तर यति महँगो, त्यही पनि गिफ्टमा?
के को महँगो? हामीलाई पो त्यस्तो लागेको। यहाँको 20 लाख, उहाँको 20,000 त हो नि।
त्यो त हो। एक हप्ताभित्रै आइपुग्छ त
हामीले जति छिटो पार्सल बापत $2,000 हालिदियो त्यति नै छिटो आइपुग्छ।
पार्सल? अनि गिफ्ट दिने मान्छेले नि पार्सलको पैसा माग्छन् त।
के भनेको तिमीले? उसले त्यत्रो गिफ्ट पनि पठाउँदैछ, पार्सलको चार्ज पनि उसलाई तिर्न लाउने हो त?
ल ल पठाइदिनुहोस् न त, कसरी पठाइदिनुहुन्छ?
उसले ब्याङ्कको खाता नम्बर पठाएको छ, त्यसैमा हालिदिन्छु। आजै ब्याङ्कको खातामा जम्मा गरिदिने हो।
हुन्छ हुन्छ। अनि आज जम्मा गऱ्यो भने कहिले आइपुग्छ त अनि?
आज जम्मा गऱ्यो भने अर्को हप्ता तिम्रो हातमा मोबाइल।
किरण, अचेल मलाई यो के भएको, जतिखेर पनि तिम्रै याद आइरहन्छ। के यो माया हो?
यो माया होइन, प्रेम रोग हो रुबी। मलाई पनि तिमीलाई जस्तै भइरहेको छ, बरु बेलैमा उपचार गर।
आहा, कति राम्रो ठाउँ, कति राम्रो ठाउँमा ल्यायो। ऊ त्यहाँ गएर बसौ न। अब त तिमीलाई भेटेपछि मात्रै यो मन शान्त हुन्छ। तिमीले मलाई मोहनी लाग्यो कि क्या हो?
हो, यो उमेरमा सबैलाई यस्तै हुन्छ, मनै चञ्चल हुन्छ भन्छन्।
उमेरको दोष हो कि मेरो दोष, म त केही बुझ्नै सकिरहेको छैन।
खै के को पो दोष हो, बरु भगवान्ले हामी दुईको जोडी बनाउन पो खोजेको हो कि।
सायद हुन सक्छ, र म भगवान्सँग यही प्रार्थना गर्छु कि हामी दुईको जोडी एक होस्। किरण, तिमीले मलाई झेल्न त सक्छौ नि? म अलि जिद्दी स्वभावकी छु के।
मेरो डिमान्ड्सहरू पुरा त गर्न सक्छौ नि?
रुबी, तिमीलाई थाहा छैन, गुलाबको फुल पाउन काँडाको सामना त गर्नै पर्छ नि। तिम्रो सपना नै मेरो लक्ष्य हो, तिम्रो खुसी मेरो खुसी।
एकछिन है, कसको फोन आएछ? मम्मीको फोन। हजुर मम्मी, म गाडीमा छु। हस् मम्मी।
आयो आयो,
म्यासेज आयो, म्यासेज आयो, अब निकाल्नुपर्छ।
चेक छ?
चेक त मैले सुरक्षित राखेको छु यहाँ, अघि नै लेख्नु।
ल तिमी निकाल, म यहाँ वेट गरेर बस्छु।
तिमी यहीँ बस, म अरू मान्छे हेर नि, फेरि यहाँ मान्छे आयो। ल ल। एक्सक्युज मी, त्यो चेक लिएर आएको थिएँ।
पछाडि सिग्नेचर गरेर तपाईँको नम्बर लेख्नुहोस्।
Thank you.
Hi sweetheart, के छ?
Hello NC, I am fine.
के गर्दैछौ?
यति बेला के गर्नु नि, बेडमा बसेर पढिरहेछु।
भनेपछि मेरो याद आएन है? मलाई त जहिले बेलुका भयो कि तिम्रो याद आउँछ।
के रे के रे, राति मात्र याद आउने? ए भनेपछि अरू बेला याद आउँदैन है?
मैले त्यसो भन्न कहाँ खोजेको र, बेलुका चाहिँ अलिक बढी आउँछ के, बुझ न डियर। अनलाइन आउन भने आज मलाई त्यो पूर्णिमा जस्तो धपक्क बलेको अनुहार हेर्न मन छ कि।
ओके बाबा, एकछिन है।
ओहो, के हो, घरमा बस्दा पनि यति राम्रो भएर बस्ने? अलिक क्लोजअप गर न, अलि डाउन, थोरै राइट, अलि तल गर न अझै, प्लिज।
अब योभन्दा बढी चाहिँ हुँदैन है।
हेलो, तपाईँ गीताजी होइन?
हजुर हो।
स्मित मुर्गनलाई चिन्नुहुन्छ होइन?
किन?
पहिला चिन्नुहुन्छ है चिन्नुहुन्न त्यो चाहिँ भन्नुहोस् न।
हजुर चिन्छु।
म नेपाल आउनु लाग्दाखेरि तपाईँको सामान मलाई पठाउनु भएको थियो। म अहिले दिल्ली कस्टममा छु।
हजुर।
हेर्नुहोस् न, तपाईँको सामान दिल्ली कस्टमले रोकिदियो भने के गर्ने होला?
हजुर किन र? के के सामान हो?
खोइ त्यो त मलाई थाहा भएन, त्यो त तपाईँलाई पनि थाहा हुनुपर्ने हो नि।
अनि के गर्नु पर्यो त?
तपाईँको सामान कस्टम क्लियर गर्नलाई 3,40,000 पर्ने रहेछ। तपाईँले त्यो पैसा बैङ्क मार्फत पठाउनु पर्यो।
पार्सल गरेको सामान पनि एयरपोर्टले किन समातेछ त? त्यस्तो हुन्न पर्ने। अनि के गर्नु पर्यो त?
तपाईँलाई खाता नम्बर म अहिले नै एसएमएस गरिदिन्छु। हेर्नुहोस् न, तपाईँको सामानको लागि म एयरपोर्टमा कुरेर बसिरहेको छु। यदि तपाईँले पठाउनुहुन्न भने म 2-4 दिन त बस्न सक्दिनँ, त्यसैले म अहिले नै फर्किन्छु।
होइन होइन, तपाईँले भने जति पैसा तपाईँले दिएकै खाता नम्बरमा म एक घन्टाभित्रमा हालिदिन्छु, अनि लिएर आउनुहोस् न ल।
ल ल, अलि चाँडो गर्नु होला है। अहिलेलाई मैले राखेँ।
कस्तो गर्मी है।
त्यही त नि, हेर न कस्तो गर्मी छ।
म एकछिन फ्रेस भएर आउँछु है।
अँ हुन्छ, म वेट गर्दै गर्छु।
भएन भने कति ढिलो गरे?
आइसके त, कति कराएको हो के, आफूलाई बल्ल अलि राहत भएको छ।
ल ल अलि चाँडो आऊ।
ल भन, के भन्न यहाँसम्म ल्यायौ?
तिमीलाई थाहा छैन एउटा बन्द कोठामा दुईजना केटा र केटी भएपछि के हुन्छ भनेर?
हेर है किरण, कोही नभएको ठाउँमा मौकाको फाइदा उठाउने होइन नि।
तिमी पनि सबै कुरा बुझेर नबुझे जस्तो गर्छौ। मलाई धम्काएको? यो त हाम्रो जवानीको दोष हो नि, यसलाई बेलैमा बुझ्नुपर्छ।
अँ होला खुबै, म त गएँ।
केही हुन्न के, मैले भनेको मान न, मेरो विश्वास छैन?
विश्वास त छ, तर यो गलत हो किरण।
अनि विश्वास छ भने त भइहाल्यो नि।
हेलो गीताजी, तपाईँको पैसा मैले पाइसकेँ,
के भयो र?
तर हेर्नुहोस् न, तपाईँको सामान नै धेरै रहेछ। कस्टम अफिसले एक एक गरी हेऱ्यो। मैले त एउटालाई 340मा कुरा गरेको थिएँ। अहिले हेर्नुहोस् न, कस्टम अफिसले थप 2 लाख रुपियाँ मागिरहेछ।
हँ, किन र?
2 लाख रुपियाँ पठाउनु भएन भने सामान नै सिज हुनसक्छ। के गर्नुहुन्छ?
के भन्नुभएको तपाईँले? किन लाग्छ त्यत्रो पैसा?
ए गीताजी, तपाईँले मेरो लागि मागे जस्तो नसोच्नु न। कस्टम अफिसले हिसाबै गरेर देखाएछ। के गरौँ त म? तपाईँ सामान छोडेर आइदिउँ त?
होइन होइन, त्यत्रो पैसा त मसँग छैन, तर भरे भोलिसम्म म तपाईँलाई पैसा खोजेर हालिदिन्छु नि।
ल ल, अलि चाँडै गर्नु ल। यहाँ मलाई तपाईँको सामानले गर्दा कस्तो टेन्सन भइरहेछ, नत्र भने म अस्ति नै काठमाडौँ आइसक्थेँ।
के भयो तिमीलाई? किन यति स्याड भएको? भन न भन्या। होइन, के भयो तिमीलाई? अघि नैबाट सोधिरहेको छु, एन्सर त देऊ।
हेर न, मलाई एकदम टेन्सन भइरहेछ।
टेन्सन? कस्तो टेन्सन? मलाई सेयर गर न, तिम्रो लागि केही गर्न सक्छु कि?
हेर न, एकजना मान्छेले हाम्रो न्युड फोटो पठाएर तनाव दिइरहेको छ भने।
What? Nude photo रे? होइन, के भन्दैछौ तिमी?
हो त नि, 1 लाख दियो भने सबै डिलिट हुन्छ रे, नभए फेसबुक र युट्युबमा पनि अपलोड गरिदिन्छु भनेको छ। के गर्ने होला?
हे भगवान, उसँग हाम्रो फोटो कसरी पुग्यो?
खै कसरी पुग्यो हेर न, मलाई पनि केही थाहा नै छैन। पैसा दिएन भने हाम्रो भिडियो पनि फेसबुक र युट्युबमा अपलोड गरिदिन्छु भनेको छ।
त्यसो भए त्यो फोटो र भिडियो छिटो छिटो डिलिट गर्न लगाउन, बरु म जति पैसा पनि त्यति दिन्छु। बरु भन पैसा कहाँ पठाउने भनेर।
मोहम्मद अलीको नाममा आइएमईमा पठाउने भन्छ।
ल त्यसलाई सम्झाएर राख है, पैसाको व्यवस्था चाहिँ म गरिदिन्छु।
हुन्छ।
जाउँ।
सर, मार्टिन अन्थोनी मेरो फेसबुकको फ्रेन्ड हो। उसले मलाई केही गिफ्ट पठाइदिन्छु भनेर ती सामानहरूको फोटोहरू पनि पठाइदिएको थियो। अनि ती सामान पठाए बाबत लाग्ने पार्सल चार्ज भनेर $2000 मागेको थियो। त्यो पनि पठाइदिएँ र सामान एक हप्तामै आउँछ भनेको थियो, अहिलेसम्म आएको छैन सर। अहिले त फेसबुकको अनलाइनमा पनि आउँदैन। म त ठगे जस्तो छ सर।